राम राम। हाम्रो देशमा सबैभन्दा यदि झुट कसैको बारेमा फैलाएको छ यी कम्युनिस्टहरूले, प्रचण्डे, बाबुराम सेरेहरूले, यी केपी ओलीहरूले भने त्यो पहिलो त राजा, अर्को दुर्गा प्रसाइ। अब राजाको बारेमा यस्तोसम्म भ्रम फैलाएको छ कि राजाले बोल्न दिन्थेन अरे, राजाले चाहिँ कसैले बोल्यो भने थुनिदिन्थ्यो, मारिदिन्थ्यो। केपी ओली भन्दा पनि निरङ्कुश थिए र नाबालिग निर्दोष बाबुहरू चाहिँ आफ्नो हक र अधिकारको लागि कुरा गर्दा 74 जनालाई गोली मारेकै होइन र? राजाले कहिले 74 जनालाई मारेको कुन घटना छ देशवासीलाई है देखाइदिनुहोस् त, एउटा पनि कहिले पनि मार्न सकेन। मार्न सकेको भए, मार्न चाहेको भए जुन दिन राजाले हाँसी हाँसी यो जनताको नासो, जनता नेपालीको नासो नेपालीलाई सुम्पिदिए भनेर जुन दिन भनेर आफ्नो राजगद्दी परित्याग गर्यो नि, उसले चाहेको भए धेरै 74 जना पनि होइन, 200-400 मार्न सक्थ्यो कि आर्मीलाई लगाएर, तर आफ्नो राजगद्दी चाहिँ कब्जा गरेरै बस्न सक्थ्यो, गरेन नि। यो त लेटेस्ट हामीले देखेका कुरा के। त्योभन्दा पहिले त राजाको बलिदानीहरू त राजा वीरेन्द्रले के के गरे जनताको लागि भन्ने कुराहरू, महेन्द्रले के के गरे नेपाली जनता र नेपाल देशको लागि, पृथ्वीनारायण शाहले के के गरे नेपाल देश एकीकरण गर्नको लागि, कति रात जङ्गलमा बिताए होला, भोकै बसे होला, लड्दा लड्दै आफ्नो देशको सिमाना अगाडि बढाउनलाई, त्यो त अब इतिहास पढ्नेलाई मात्र थाहा छ, नपढ्नेलाई के थाहा? यी जङ्गली माओवादीहरू, प्रचण्डे बाबुरामहरूलाई के थाहा? त्यो इतिहास त पढ्नुपर्छ। यिनीहरूले इतिहास पढेकै कम्युनिस्टको हो। यदि कसैलाई लाग्छ राजाले धेरै दमन गर्थ्यो भने आज दुर्गा प्रसाईलाई गिरफ्तार गरेको अहिलेको यो नाजायज सरकार के राजा त्योभन्दा पनि निरङ्कुश थिए त? यी केपी ओलीले 74 जनालाई मारेको, नानी बाबुहरूलाई मारेको, यी केपी ओली भन्दा पनि निरङ्कुश थिए त राजा? कतै पनि थिएन। र यो राजाले एक्लै सारा नेपाल खायो भन्ने यिनीहरूले प्रचार गराएको छ। कति पैसा लुटे यताउति, कहाँ लुटे, कहाँ लगे? कैयौँ 200-300 वर्ष राज गरेका राजपरिवारका सम्पूर्ण सम्पत्तिलाई एक ठाउँमा राखौँ, उनको नाउँमा भएको, उनका नातेदार पार्टीहरू के अरे आफ्नो परिवारको नाउँमा रहेका सम्पत्तिलाई एक ठाउँमा राखौँ। जम्मै 20 वर्षमा हुर्केका जन्मेका यी नेताहरू, हाम्रा देशका नेताहरू, मधेसवादी होस्, यिनी प्रचण्डे, सेरे, केपी, यिनी सबैका नातेदार र यिनका कार्यकर्ताहरूको सम्पत्ति एक ठाउँमा राखौँ त, हेरौँ त कसले लुटे रहेछ देश। तुरुन्त दुधको दुध पानीको पानी हुन्छ, छर्लङ्ग हुन्छ देशवासीलाई। 200-300 वर्ष राज गरेको राजासँग ऊ जङ्गलमा गएर बस्नु परिरहेछ, विदेश जान पाएन, जान सके, जानै चाहे छैन, आफ्नै देशमा जङ्गलमा भए पनि बसिरहेछ। 200-300 वर्ष राज गरेको यही नेपालमा बसिरहेछ। इलाज गराउन कहिले सुन्नुभएको छ अमेरिका, थाइल्यान्ड कहाँ गयो भनेर? हाम्रा देशका नेता त वर्षै पछि महिनै पछि गइरहेछन्। र यिनका सम्पत्ति हेर्नुहोस् त, राजाभन्दा त कैयौँ गुणा पुग्छ के यिनी अहिलेका नेताहरूको सम्पत्ति एक ठाउँमा जोडेर राख्यौँ भने। अझै लाग्छ राजाले लुट्यो हाम्रो देशलाई। तपाईँहरू कस्तो हुनुहुन्छ अब बुझ्नुहोस् के, जाग्नुहोस् के। यिनीहरूले भ्रम फैलाएको हाम्रो राजा बारेमा, हाम्रो सनातन धर्मको बारेमा। दुईटा कुराको विरुद्ध यिनीहरूले बहुतै धर्म, राजा, सनातन धर्म। अर्को अहिले एउटा आयो दुर्गा प्रसाईको बारेमा। दुर्गा प्रसाईको बारेमा यति धेरै भ्रम छरेछन्, यति धेरै भ्रम छरेछन्, त्यसमा राप्रपा पनि शङ्कास्पद छ है, अहिले शङ्कामा छ। राप्रपाको गतिविधि हेर्नु न, एउटा चाहिँ दुर्गा प्रसाईको लागि समातेको, गिरफ्तारी गरेको, एउटा चाहिँ विज्ञप्ति निकालिदियो अरे, काम सक्यो। राप्रपाको काम यही हो। यत्रो वर्षसम्म हिन्दूवादी हिन्दुत्वको नाउँमा नेपाली हिन्दूहरूको भोट लिएर यही कम्युनिस्टहरूसँग मिलेर सरकारको कुर्सी पड्काएका राप्रपाको औचित्य यही हो त। दुर्गा प्रसाइ कसको लागि लडेको थियो? पार्टीको लागि, आफ्नो लागि, देशको लागि, धर्मको लागि। अनि त्यसलाई गिरफ्तारी गरेको विरोधमा एउटा विज्ञप्ति निकालेर राप्रपाको काम सकिन्छ? त्यो त एउटा के भनौँ त्यसलाई, एउटा बहाना न हो, ताकि मलाई फेरि हिन्दूहरू भोट दियोस्। नभए आज ऊ 7 गतेको आन्दोलन त देशको लागि, धर्मको लागि हो नि त दुर्गा प्रसाईले गरेको। ऊ आखिर उसको मुद्दा पनि यही त हो नि, हिन्दु राष्ट्रकै मुद्दा त हो नि, राजा नै मुद्दा त हो नि राप्रपाको पनि। भने ऊ चाहिँ यो आन्दोलनलाई अगाडि बढाउनु पर्थेन, ऊ चाहिँ सडकमा आउनु सक्थेन। कस्तो राप्रपा के? राप्रपा पनि कसरी विश्वास गर्ने अब नेपालीले? भने एउटा त हिन्दू धर्म र आफ्नो देशको लागि सही कुरा गर्ने त आजको डेटमा दुर्गा प्रसाइ बाहेक त अरू देशमा, हाम्रो देशमा कोही पनि छँदै छैन, एकजना पनि छैन। त्यसै दुर्गा प्रसाईलाई समातेको कोही नै नेताले उसको राप्रपाका नेताले चाहिँ उस अगाडि आएर बरु केपी ओली साला दानवले राप्रपाले दुर्गा प्रसाईले तुरन्त छोड्नुहोस् भनेर भन्यो, तर आधिकारिक विज्ञप्तिमा चाहिँ निकालेर बाहेक, निकाल्नु बाहेक, एउटा कागजमा निकाल्नु बाहेक राप्रपाले के पनि गरे छैन। 3 दिन भइसक्यो भन्ने साथीहरू, अब त तपाईँ हामी एकजुट हुनैपर्छ है हिन्दू सनातनीहरू। र